अरूले गरेनन् भनेर गुनासो गर्नु अघि हामीलाई दुःख पर्दा धेरै पटक हाम्रो मनमा एउटै कुरा आउँछ, मेरो दुःखमा कसैले साथ दिएनन्, मैले अरूका लागि यति गरेँ तर मेरो पालोमा कोही आएनन्, मलाई परेको बेला आफ्ना भन्नेहरू टाढा भए। तर एकपटक आफैलाई पनि प्रश्न गरौँ न, हामीले अरूलाई दुःख पर्दा कति दिनसम्म साथ दिन सक्छौँ? एक दिन, दुई दिन, एक हप्ता कि ऊ रिकभर हुने बेलासम्म फोन गरेर हालखबर सोध्न सक्छौँ होला, केही समयसम्म सहयोग गर्न सक्छौँ होला। तर उसको दुःख लामो भयो भने, उसको समस्या महिनौसम्म रह्यो भने त्यति बेला हामी पनि हरेक दिन उसको साथमा उभिन सक्छौँ त? सायद सक्दैनौँ होला नि है। किनकि हामी सबैको आफ्नो जीवन छ, आफ्नो जिम्मेवारी छ, आफ्नो समस्या छ। त्यसैले त अरूले मेरो लागि किन गरेनन् भनेर मात्र गुनासो गर्नु ठिक होइन। जसरी हामी अरूलाई दुःख पर्दा आफ्नो क्षमता अनुसार साथ दिन्छौँ, त्यसरी नै अरूले पनि आफ्नो क्षमता अनुसार मात्रै साथ दिन सक्छन्। कसैले हाम्रो लागि 2 दिन गर्यो भने त्यसलाई 2 दिनकै साथ भनेर स्वीकार गरौँ। कसैले 2 कदम हिँडेर साथ दियो भने उसले 2 कदम हिँडेको कुरा सम्मान गरौँ र आफ्नो पुरा बाटो अरूले हिँडिदिउन् भन्ने अपेक्षा नगरौँ, किनभने अन्तत हाम्रो दुःख हामीले नै सहनुपर्छ, हाम्रो आँसु हामीले नै पुछ्नुपर्छ। हामी थाक्दा फेरि उठ्ने हिम्मत पनि आफैले आफैलाई दिनुपर्छ। अरूले तिमी सक्छौ भनेर मोटिभेट गरिदिए राम्रो हो, तर त्यो शब्द सुन्न नपाएको दिनमा पनि म सक्छु, म फेरि उठ्छु, म हार्दिनँ भनेर आफैलाई भन्न सक्नुपर्छ। अरूको साथ पाउनु भाग्य हो, तर आफ्नो साथ आफै बन्न सक्नु शक्ति हो। त्यसैले अब अरूले मेरो लागि के गरे, कति गरे, कति दिन गरे भनेर मात्र हिसाब नगरौँ, बरु सोचौँ मैले अरूलाई दुःख पर्दा कति दिन गर्न सकेँ र आफ्नो जीवनमा एउटा कुरा सिकौँ, अरूले साथ दिए भने धन्यवाद, नदिए पनि गुनासो होइन। अरूको साथ पाएर अगाडि बढ्नु राम्रो हो, तर अरूको साथ नपाउँदा पनि अगाडि बढ्न सक्नु नै वास्तविकता हिम्मत हो। आफ्नो लागि अरूको प्रतीक्षा नगरौँ, आफ्नो हात आफै समाऔँ, आफैलाई आफै मोटिभेट गरौँ र आफ्नो बाटो आफै हिँडौँ। हामी हरेक नेपालीहरू भन्ने गर्छौँ, मलाई दुःख पर्दा यसले गरेन, आफन्तले गरेन, आफन्त टाढा भए साथीभाइले गरेन भन्छौँ। के तपाईँले कहिले आफूले आफूलाई प्रश्न गर्नुभयो त, मैले साथीलाई अथवा आफन्तलाई दुःख पर्दाखेरि कति दिनसम्म हेल्प गरेँ, के के सहयोग गरेँ भनेर कहिले आफूले आफूलाई एकपल्ट फर्केर हेर्नुभयो त? छैन नि है। हो, हामी सधैँ अरूको आश राख्छौँ कि हामीले गर्न सक्दैनौँ तर पनि अरूले चाहिँ गरिदियोस् भन्ने आश राख्छौँ। अरूलाई दुःख पर्दा एक दुई दिन भेट्न गइएला, एक दुई पटक फोन गरिएला, ला हामीले सक्ने भनेको त्यति नै हो, किनभने हाम्रो पनि आफ्नो फ्यामिली छ, हाम्रो आफ्नै समस्या छ, जिम्मेवारी छ र अरूको पनि त्यस्तै हो। त्यसरी नै सोच्नुपर्छ। अरूले मेरो लागि गर्दैनन् भनेर मन दुखाउनु भन्दा मैले जति गरेको थिएँ उसले पनि मलाई यति नै गर्यो भनेर यथार्थलाई स्वीकार्नुपर्छ। आजको लागि चाहिँ यति नै। नेक्स्ट भिडियो लिएर आउनेछु, त्यसको लागि प्रतीक्षा गरिदिनु होला। हजुरहरूलाई कस्तो लाग्छ जस्ताको जस्तै कमेन्ट लेख्न नभुल्नुहोला।